जो जो त्यति बेला टेबल गर्ने मान्छेहरू थियो नि, उहाँहरूले रियलाइज गर्नु पर्यो होइन, हो हामीले गलत गरेको भन्नु पर्यो होइन। अनि उहाँहरू चाहिँ अब आउनै हुन्न भने त, किनभने यो एकल निर्णयले पनि हुँदैन। अब त्यसमा बढ्छ, यो अगाडि त प्रोसेस त अगाडि बढ्छ कि, तर के हो भने पहिला सत्य तथ्य कुरो यसरी आउनु पऱ्यो क्या, छर्लङ्ग फ्रेममा आउनु पऱ्यो, अनि त्यस पछाडि यो अगाडि बढाउनु पर्छ। नत्र भने फेरि जनतालाई भ्रम छ नि अझै, ए हर्क साम्पाङले धरानको एयरपोर्ट चाहिँ खायो होइन, तुवायो हो, त्यो भन्छन् क्या।
हो, यहाँ ठ्याक हो, यहाँ त्यो देखिँदैछ। हो, त्यो भन्न थालिसक्यो।
त्यो भएर पनि यो हामीले पनि अलि बोल्नुपर्ने अवस्था भयो। अनि फेरि सबै कुरो साले यो गदालाई चाहिँ थाहा भएको विज्ञ भन्छन् क्या, फेरि अब बोल्नै पर्ने अवस्था आयो क्या। नभए मैले योभन्दा अगाडि बोलेको थिइनँ नि त। जसरी हुन्छ सिभिल एभिएसनलाई किनै सकेको थिएँ, सत्य होला किनै सकेको थिएँ, तर के काकताली परेर होइन, त्यो टाइमिङ नमिलेर सरकार गिर्ने हुने भएर त्यो चिज अड्केको पो त।
अब त असम्भव भयो।
अब त असम्भव नि, झन् हर्क साम्पाङ आएपछि त त्यो त असम्भव नै भयो। अनि के भन्नुभयो भने जब हामीलाई थाहा छ होइन त्यो सबै कुरो हुँदैन भन्ने कुरो, हाम्रै अगाडि हामी त्यहाँ छौँ, भाषण गर्नुभयो, यो ठाउँमा अहिले पाराग्लाइडिङ उडिरहेछ, अबको 2 वर्ष पछाडि यहाँ प्लेन ल्यान्डिङ हुन्छ दर्शकवृन्द भन्छन् है।
जनताहरूलाई
ओहो, त्योभन्दा अगाडि म राम्रै मान्थेँ क्या, निकै अब प्रखर बोल्ने होइन, कडाइ बोल्ने, अब नेतै लाग्थ्यो। त्यहाँनिर त नेता होइन रहेछ, बिग्रेको नेता जस्तो लाग्यो क्या त्यस पछाडि चाहिँ।
एयरपोर्ट हुने बित्तिकै फेरि तपाईँहरूको प्याराग्लाइडिङ चाहिँ डिस्टर्ब हुन्छ र तपाईँहरूले विरोध त गर्नु भएन?
होइन, हामीले त त्यो सबै कुरो नभए सिभिल एभिएसनले हामीलाई त्यहाँ किन हामीलाई सिलिन्डर दिन्थ्यो, हामीले चाहिँ किन त्यहाँ हामी प्रवेश गऱ्यौँ भने मेरो पनि त्यहाँ दाईहरूको जग्गा थियो, उहाँले चाहिँ त्यहाँ स्कुल बनाउनको लागि ठुलो एरिया लिनुभएको थियो।
ए, तपाईँको दाजुको पनि?
दाई पर्ने हाम्रो होइन, लेखमणि जिमी मैले भनिरहेको थिएँ नि, हाम्रो एडभेन्चर स्पोर्ट्सको अध्यक्ष पनि हुन्थ्यो।
ए हजुर,
अनि राम्रो स्कुल फेसिलिटी युक्त स्कुल बनाउने भनेर त्यहाँ थुप्रो ल्यान्ड लिनुभएको थियो, तर एयरपोर्टको बन्ने भनेर तर त्यो जग्गाभित्र पर्दैन, फाल्टे उहाँहरूको।
ए ए
त्यो कारणले गर्दा उहाँलाई केही गर्नै नदिने क्या, जमिन छ आफ्नो, केही गर्न नदिने। अनि हाम्रो भने के भने एयरपोर्ट बनाउँछ भने तुरुन्त बनाऊ, बनिँदैन भने बनिँदैन भन भनेर हामी उठाउँदाखेरि बनिँदैन चाहिँ नभन्ने, बन्छ है भन्ने।
आवाज उठाउनु भयो।
अनि बन्छ भने आधारहरू देखाउनु त होला, के के आधारले हुन्छ त होइन, फिजिबिलिटीको आधारले होइन, बजेटको आधारले, हरेक हिसाब हुनु पऱ्यो नि, केही न आधारहरू त आधार छैन। अनि त्यो भएपछि अब हामीले चाहिँ किन बन्दैन थियो भनेर हामीले ठोकुवा गरेको थियौँ भने अब पाराग्लाइडिङको पनि लगभग लगभग सिभिल एभिएसन एयरपोर्ट र पाराग्लाइडिङको लगभग केही टेक्निकल पार्टहरू टर्महरू मिल्छ क्या होइन, त्यो थ्योरीहरू मिल्ने हुनाले हामीलाई त्यो एयरपोर्टको जग्गामा त 20 वर्ष थियो उठेको। अब हामीले कम्पनी लन्च गऱ्यो भनेको 2015देखि पछाडि हो, 15मा हो होइन, हामीलाई एटिसीले अथोराइज गरेको भनेको होइन। भनेपछि हाम्रो चाहिँ सेफ्टीका सिभिल एभिएसनको सेफ्टी डिपार्टबाट सेफ्टी विशेषज्ञहरू आउँछ नि त हेर्नलाई, फिजिबल छ कि छैन भनेर। फिल्ड भिजिटमा आउँदाखेरि उहाँहरूले खुद मलाई भन्नुभएको थियो, अनि धरानमा एयरपोर्ट बनाउने जग्गा कुन चाहिँ हो सर भनेर, चिन्ने डाँडाबाट मैले देखाएँ नि त, देखिन्छ मजाले ऊ यो तलमा कुन चाहिँ इन्जिनियरले छानेको यो जग्गा भनेर भन्यो कि। अनि उहाँले प्रश्न भन्नुभयो, अब यस्तो छ सर, नेपालमा अब इन्जिनियरले भन्दा नि नेताहरूले विकास गर्छन्, नेताहरूलाई हुनुपर्छ भने चाहिँ पर्छ पर्छ, अनि त्यो फिजिबल छ छैन अब उहाँहरूलाई थाहा पनि हुँदैन, अनि जबरजस्ती गरेर बनाउँछन्, पछि राज्यलाई नै घाँडो हो त्यो होइन। त्यस्ता एयरपोर्टहरू चलेको एयरपोर्ट त सर नेपालगञ्ज त्यस्तो चल्तीको एयरपोर्ट छाना चुइरहेछ, अहिले टाल्ने पैसा छैन होइन। भनेपछि अब यहाँ एयरपोर्ट बनाएर यहाँ कसरी चल्छ होइन, त्यो हिसाबले यो फिजिबल छैन। अर्को को भनेको लोकेसन वाइज होइन यो फिजिबल छैन, किनभने यो रेन्ज भनेको इस्ट वेस्ट रनवे हुनुपर्छ, किनभने हाम्रो माथिल्लो साइडमा वाल भएको कारणले स्ट्रङ विन्डहरू इस्ट वेस्ट आउँछ होइन। त्यति बेलाको अवस्थामा यो त क्रस ल्यान्डिङ हुन्छ होइन, इस्ट वेस्टलाई क्रस गरेर आउनुपर्ने हुन्छ, त्यो भएर स्किड अवे हुनुको कारण त्यो हो प्लेनहरू होइन। अर्को भनेको टच डाउन टेकअप, अब ल्यान्डिङ गर्ने बेलामा प्राविधिक प्रब्लम भयो अथवा रनवेमा कुनै प्रब्लम भयो भने त त्यहाँबाट टच डाउन टेकअप फेरि टेकअप गरेर लिएर जाँदा त यही चिन्ने डाँडामा आत्महत्या गर्नुको विकल्पै छैन।
सिधै गएर ठोकिने भयो।
भनेपछि कसरी यो हेऱ्यो त भनेर भने अनि हामी पनि जिज्ञासा, त्यसपछि झन् हामीलाई प्रश्न भयो क्या।
चासो भयो।
अनि सर यहाँ त बनाउने भनेर त नक्सा बनाएर दुनियाँ गरेको छैन, कोही अरू कुरो म जान्दिनँ, म सिभिल एभिएसनमा केही कर्मचारी हो। अहिले आजको मितिसम्म है, म यहाँ आइन्जेलको मितिसम्म धरानमा एयरपोर्ट बनाउने भनेर लिखित काहीँ निवेदन अहिलेसम्म परेको छैन भने।
ए अँ
हो भनेपछि त हामी जनतालाई साह्रै मूर्ख बनाएर आएको छैन होइन एयरपोर्ट बनाउनु छैन। किनभने मैले भने न हाम्रो घर अब छेउमा हुन्छ नि त, हामी त ब्लाइन्डली सपोर्ट गर्छौँ नि होइन। त्यो भएको कारणले गर्दाखेरि पब्लिक सपोर्ट थियो यहाँ हुनुपर्छ भनेर होइन, धेरैजनाले त्यसै सपोर्ट गरेको, तर फिजिकल्ली फिट थियो छ कि छैन भन्ने कुरो त थाहा छैन नि त जनतालाई। त्यो बुझाउने काम चाहिँ लिडर्सहरूको हो नि त। लिडरहरूले किन ढाँट्छन् भन्छु कि म चाहिँ। अनि अझै पनि ढाँटिरहेछ चुनाव आउने बेलामा, हिजो अस्तिको चुनावमा पनि होइन एयरपोर्ट हुन्छ भनेर कराइरहेको छ साथीहरू होइन।
अझै पनि ढाँटिरहेछ। अँ
अनि जब सिभिल एभिएसनले यो बारेमा केही थाहा छैन होइन, अनि जबरजस्ती गर्दाखेरि रातारात डिजीहरूलाई चेन्ज गरिन्छ भनेको नमान्दाखेरि। भनेपछि नेपालमा हामी जनताहरू भने के हुनुपर्छ, म अघि नै भने नि, मेरो घर अगाडि सबै चिज हुनुपर्छ भनेर हामी मान्यता नराखौँ। हामीले भनेको के हो भने विराटनगर एयरपोर्टको एयर ट्राफिक जोन भन्छ क्या, होल्डिङ जोन भन्छ त्यसलाई, स्पेसली होल्डिङ जोन भन्छ। होल्डिङ जोन भनेको चाहिँ पानी पिया, ठ्याक्कै पानी पियासम्म हो क्या,
ए हजुर
त्यहाँसम्म हो, उसको नटिकल माइल त्यहाँसम्म भेट्छ। भनेपछि यहाँको एयरपोर्टको पनि फेरि गर्दा त उता फोल्ड हुने भयो होइन, भनेपछि त्यहीँ खतरा भयो।
हो,
त्यो भएको कारणले हुँदैन, किनभने यहीँ हुनुपर्छ भन्ने छैन, कुनै पनि हालतमा नहुने नै हो होइन।
कुनै पनि हालतमा नहुने रहेछ नि त त्यो त।
अर्को कुरो भनेको विराटनगर एयरपोर्ट भनेको 42 किलोमिटर, 40 प्लस भनौँ न। अरे यहाँ एयरपोर्ट बनाउने पैसाले अरबौँ रुपियाँ थुप्राले त्यो पैसाले 6 लेन बाटोलाई होइन अथवा एक्सप्रेस वे बनाऊ न होइन, 1 घन्टा लाग्नेलाई 15 मिनटमा बनाइदिउँ होइन, त्यो राम्रो चिज हो नि त होइन। त्यो भएर हामीले त्यो विषयमा भन्दाखेरि हामीलाई विकास विरोधीसम्म भनेर धेरै फुके त्यति बेला पनि होइन, तर हामीले त रियालिटी कुरो गरेको नि, फिजिबिलिटीको कुरो गरेको हो नि। किनकि हामीलाई अब हामी विज्ञ त होइन, तर हामी त्यो चिजसँग जोडेको हुनाले मैले अघि नै भने नि केही केही कुरोहरू सिभिल एभिएसन हाम्रो सबै मिल्छ क्या, प्याराग्लाइडिङको र यसको होइन, ल्यान्डिङ एप्रोचिङहरू होइन, अनि फिजिबिलिटी होइन, अब एयरवर्दिनेसहरू होइन।
यो कुरा चाहिँ धरानी जनताले स्पष्ट नबुझेको कारणले गर्दा नै आजसम्म भ्रम गुमराहमा बस्नु परेको अवस्था रह्यो।
हो जनताले बुझेनन्। यहाँ एयरपोर्ट हुनुसम्म चाहिँ ब्लाइन्डली सपोर्ट गरे, त्यहीँभित्र केही व्यक्तिहरूले मैले भने न त्यहाँको के भन्दा खेल्ने कमाउन खोजेको हो क्या खासमा, त्यहाँ समस्या चाहिँ त्यहाँ पछाडि त्यसरी भएको।
खेल्ने मौका पायो। त्यसमा मनोज म्याङ्बो, मनोज भट्टराईहरू पर्छन्,
मैले भने मनोज मेङ्बो दाईको चाहिँ भित्री इन्टेन्सन मलाई थाहा भएन त्यति बेला उहाँहरू चाहिँ अब पति हैसियतले अब पूर्व मेयर होइन, अब भएको कारणले गर्दाखेरि होइन, त्यो उहाँहरू त्यो ट्राईवटा उस पनि उहाँहरू पनि बसेको कारणले गर्दाखेरि अब मलाई थाहा छैन भन्नु चाहिँ उहाँले पाउनुहुन्न, फेरि त्यो चाहिँ पाउनुहुन्न, किनभने उहाँ त सिग्नेचर गर्नु भएको छ नि त होइन, सिग्नेचर होल्डर हुनाले उहाँले त मलाई थाहा छैन भनेर उहाँहरू बच्ने चान्स चाहिँ छैन।
अशोक अग्रवाल गर्नुभएको छ।
समहाउ यसलाई चाहिँ अब सेफ ल्यान्ड गर्नु पऱ्यो क्या, मतलब त्यहाँ पीडितहरूलाई न्याय दिनु पऱ्यो क्या
अहिले तिनजनाको नाम आएको छ क्या, मनोज भट्टराई, मनोज म्याङ्बो सँगै अशोक कुमार अग्रवाल भन्ने पनि हुनुहुन्छ। उहाँहरूमा को चाहिँ के कस्तो टसन हो?
होइन। अशोक अग्रवाल भनेको त लगानीकर्ता हो नि त, यति इन्कर्पोरेटको उहाँहरू चाहिँ लगानीकर्ता हो क्या, यति एयरलाइन्सको होइन क्या।
ए हजुर, ए ए
यति इन्कर्पोरेटमा अर्को यति एयरलाइन्सको अर्को भातृ एउटा छ नि सहायक कम्पनी खोलेर यति इन्कर्पोरेट बनाएर अग्रवालको लगानी हो।
त्यो चाहिँ अशोक कुमार अग्रवालको। ए हो,
अशोक कुमार अग्रवाल चाहिँ मैले थाहा हुँदा चाहिँ मैले सुनेको है, यति एयरलाइन्सको पूर्वाञ्चल सेल्स डाइरेक्टर अरे उहाँ चाहिँ, त्यो भएको हिसाबले पनि सायद जोडियो होला, त्यो भएपछि उहाँलाई आइडिया आयो होला।
ए ए हो। तर अहिले यो जुन यो मुद्दा चलिरहेको छ नि, यो यता पीडितले रुँदै न्याय माग्ने अनि दुई दिन पटक अथवा स्थानीय तहमा गएर अथवा नगरपालिकामा चाहिँ पीडितहरू पुग्दाखेरि त्यहाँ चाहिँ त्यो बेलाका मनोज म्याङ्बो सरलाई बोलाउँदाखेरि उहाँहरू नआइदिनु हुने, यो कुराले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दा उहाँहरू चाहिँ साँच्चै नै सेटिङ गरेर चाहिँ जनतालाई जग्गा फिर्ता दिनु नचाहेको व्यक्तिहरू भन्ने बुझिन्छ।
त्यो पनि अहिले त्यो शङ्का पनि गर्न थालिएको छ। मैले भने नि हिजो के अवस्थामा उहाँहरूले त्यो एग्रिमेन्ट गर्नुभयो, उहाँको इन्ट्रेस्ट के थियो थाहा भएन होइन। मेरो विचारमा चाहिँ एयरपोर्ट बनाउनुपर्छ भन्ने मान्छेमा चाहिँ हो उहाँ पनि होइन, एकदम लायकै हो।
मैले भने। तर फिजिबिलिटी छ कि फिजिबिलिटी छ अध्ययन नगरिकन लागेको कारणले गर्दाखेरि अहिले यो दुःख पाएको हो होइन। र अर्को कुरो भनेको अग्रवाल त अब लगानीकर्ता भइहाले। अब 17 नम्बरको वडा अध्यक्ष भनेको अब मैले अघि नै भनिनँ, पछि जोडिएको उहाँहरू त उहाँ पछि जोडिएको, तर कसरी जोडिन पुग्यो भने एयरपोर्ट बनिँदैन भन्ने कुरो सबैलाई थाहा छ, भइसक्यो।
उहाँ चाहिँ बिचरा नै रहेछ।
मनोज म्याङ्बोले पूर्व मेयर मनोज म्याङ्बोले भनिसक्नु भएको छ धरानमा एयरपोर्ट बन्दैन होइन भनेर पछिल्लो अवस्था थाहा भयो नि त उहाँलाई नि, धेरैजनाले भनिसकेका छन्। तर केही व्यक्तिहरू अझै बन्छ भनेर लाग्नुको पछाडि चाहिँ के हो भने त्यहाँ बन्दैन भनौँ भने त होइन जग्गा फिर्ता गर्नु पर्यो नि त, त्यहाँ चाबी त्यहाँ छ क्या। अब एयरपोर्ट बन्दैन भनेर भन्यो भने उता फिर्ता दिनुपर्ने सम्झौता छ होइन।
गइहाल्छ।
अर्को एउटा समस्या के भनेको अब रजिस्ट्रेसन पास गरेर दिएको छ होइन, लिएको छ, कानुनी हिसाबले त रजिस्ट्रेसन पास गरेर ल्याएको छ नि झुक्काएर जे भए पनि। तर समस्या के भने त्यो त्रिपक्षीय सम्झौता छ नि त्यहाँ, त्यसले समस्या खडा गरेको। यदि त्यो नगरेको थियो भने अब ढाँटेर लिए पनि त रजिस्ट्रेसन पास गरेपछि त अब होइन मलाई यसो गर उसो गर भन्ने त्यहाँनिर अर्थै हुँदैन थियो
हो, त्यो विषयमा जुन कागज उहाँहरूले त्रिपक्षीय एउटा सम्झौता छ त्यसलाई चाहिँ स्थानीय सरकारको मातहतमा क्षेत्राधिकारभित्र पर्दैन। त्यो चाहिँ सरलक्कै उहाँहरूले अहिले मेयरहरूको साम्पाङ हुनुहुन्छ, उहाँले पीडितहरूको जग्गा फिर्ता गरिदिन सक्नुहुन्न? डाइरेक्ट निर्णय।
होइन। होइन, त्यसरी सकिँदैन। यो हर्क साम्पाङले भन्दा नि अब जो जो त्यतिखेर टेबलमा बसेको थिए नि उहाँहरूले बोलिदिनु पर्यो क्या सत्य कुरोहरू।
उहाँ त बोल्नै चाहनुहुन्न।
अब बोल्नु चाहन्न भने उहाँहरू गलत साबित हुन्छ फेरि
यतिसम्म उहाँहरूले के पनि भन्छ, धरानमा किन अशिक्षित र मूर्खहरूको बिगबिगी हुँदैछ भन्ने खालको एक खालको अभिव्यक्ति पनि दिनुहुन्छ त उहाँले त।
होइन। यो कुरोले त को चाहिँ अशिक्षित रहेछ भने बुझ्यो त। जब एयरपोर्टै नहुने ठाउँमा होइन बस पार्क चाहिँ बनिने ठाउँमा एयरपोर्ट बनाउँछु भन्नु त त्यो त अनभिज्ञ होइन, अभिज्ञ मूर्ख भयो नि त होइन। मैले अघि नै भनेन, टच डाउन टेकअफ गर्दाखेरि त्यहाँ दर्जन मान्छे चाहिँ भित्तामा गएर ठोकाएर मार्नुपर्ने अवस्था थियो भनेपछि त्यो कुरो त मलाई थाहा थिएन नि त होइन। त्यो भएर उहाँले चाहिँ बल जस्तै मुढे बल लगाएर चाहिँ बनिनुपर्छ भनेको हो होइन।
उहाँ आउँदै नआउने यता मेयर साम्पाङ सरले चाहिँ बोलाइराख्नु हुने भने चाहिँ अब के, अब 2 गते हो नि त, 2 गते गइसके पछाडि तपाईँहरूलाई पनि जान्छ भनेर उहाँले भनिसक्नु भएको छ। अब के हुन्छ होला पीडितहरूको पक्षमा भएर?
र त यहाँ मैले यो खेल धेरै अगाडिदेखि भएको छ, मैले भनिनँ।
निष्कर्ष कसरी निस्किन्छ त?
अब यसको निष्कर्ष त्यति सहजै निस्किँदैन, त्यति सहजै निस्किँदैन। यसमा जो जो त्यति बेला टेबल गर्ने मान्छेहरू थियो नि उहाँहरूले रियलाइज गर्नु पर्यो होइन, हो हामीले गलत गरेको भन्नु पर्यो होइन। अनि उहाँहरू चाहिँ अब आउनै हुन्न भने त, किनभने यो एकल निर्णयले पनि हुँदैन। अब त्यसमा बढ्छ, यो अगाडि त प्रोसेस त अगाडि बढ्छ कि, तर के हो भने पहिला सत्य तथ्य कुरो यसरी आउनु पऱ्यो क्या, छर्लङ्ग फ्रेममा आउनु पऱ्यो, अनि त्यस पछाडि यो अगाडि बढाउनु पर्छ। नत्र भने फेरि जनतालाई भ्रम छ नि अझै, ए हर्क साम्पाङले धरानको एयरपोर्ट चाहिँ खायो होइन, तुवायो हो त्यो भन्छन् क्या।
हो, यहाँ त्यो त्यही देखिँदैछ। हो, त्यो भन्न थालिसक्यो।
त्यो भएर पनि यो हामीले पनि अलि बोल्नुपर्ने अवस्था भयो। अनि फेरि सबै कुरो साले यो गदालाई चाहिँ थाहा भएको विज्ञ भन्छन् क्या, फेरि अब बोल्नै पर्ने अवस्था आयो क्या। नभए मैले योभन्दा अगाडि बोलेको थिइनँ नि त होइन। अनि त्यहाँनिर के भने अहिले मैले होइन, त्यो सन्धिको कारणले गर्दा क्या प्रायः समस्या नै किन त्यहाँ छ, त्यसको कारणले गर्दाखेरि जग्गा फिर्ता गर्नुपर्ने भयो होइन। सबै कुरो कानुनलाई मात्रै हेर्ने त भएन नि होइन, सामाजिक पाटो पनि छ नि त्यहाँ। हजुर हामी बनायौँ भने फिर्ता गर्छौँ तपाईँहरूलाई भनेका छन्। अझ जग्गावाले त के भन्छ, अहिलेसम्मको ब्याङ्कको हेरेर होइन, ब्याज हेरेर हामी तत्कालीन दाममा होइन, हामी अहिलेको त्यसको हेरेर हामी गर्छौँसम्म भनिरहेछ नि त, ब्याजसम्म तिरेर हामी गर्छौँ भनिरहेछ भनेपछि त मान्नु त पऱ्यो नि त।
ब्याजसम्म तिर्छौँ भने
तर किन उहाँहरू मान्दैन भने त अरबको खेल छ। मैले भनिनँ, जसरी हुन्छ सिभिल एभिएसनलाई किनै सकेको थिए, सत्य होला किनै सकेको थिए, तर के काकताली परेर होइन त्यो टाइमिङ नमिलेर सरकार गिर्ने हुने भएर त्यो चिज अड्केको पो त।
अब त असम्भव भयो।
अब त असम्भव नि, झन् हर्क साम्पाङ आएपछि त त्यो त असम्भव नै भयो। किनै सकेपछि के हुन्छ भने सिभिल एभिएसनले किनेपछि त एयरपोर्ट बनाउँछ के बनाउँछ उसको विषय भयो नि त होइन। अहिलेको रेटमा यति कर्पोरेटले पैसा झ्याप्पै पाउँथ्यो होइन, अहिलेको दाममा पाउँथ्यो नि त, अहिलेको दाममा पाउँथ्यो भनेपछि अरब आउँथ्यो अहिले।
भनेपछि त त्यो अरबको पछाडि धेरै मान्छे नलागे।
यहाँ जे गरे पनि अन्तिममा चाहिँ सोझा साझा जनतालाई रणभुल्लामा पारेर जग्गा सस्तोमा लिएर त्यस पछाडि ढक्कै बेचिदिने, करोडौँकोमा बेचिदिने खालको एउटा कमाउ धन्दा नै देखियो।
त्यो त पक्का हो नि त। त्यहाँदेखि नि तपाईँकै फ्रेममा देखेन त आफ्नै काकीलाई शुद्ध रणभुल्न पाल्ने मान्छेहरू छन् यहाँ, आफ्नै घरका मान्छेलाई होइन होइन कमिसनको लागि त्यसो गर्ने हो त होइन नि त।
आफ्नै सोल्टीलाई
सामाजिक मान्यता ठुलो कुरो हो नि त होइन। पैसा अरबौँ रुपियाँ कमाएर सामाजिक मान्यता कहाँ बस्ने? जङ्गलमा त एक्लै बस्नु सकिँदैन नि, हामी त सामाजिक प्राणी हो। त्यो भएको हुनाले त्यहाँ यति मान्छे लागे। मैले भनेन मेन विश्वकर्मा दाइले त हामीलाई है त्यहाँनिर बुढा सुब्बा गोल्ड कप हुँदा हामी त्यहाँ प्याराग्लाइडिङ गर्ने, ल्यान्डिङ गर्ने, झर्ने, फुलसुल झार्ने काम हामी गर्थ्यौँ। अनि उहाँ पनि एज ए गेस्ट आउनुभयो। अनि के भन्नुभयो भने जब हामीलाई थाहा छ होइन त्यो सबै कुरो हुँदैन भन्ने कुरो हाम्रै अगाडि हामी त्यहाँ छौँ, भाषण गर्नुभयो, यो ठाउँमा अहिले प्याराग्लाइडिङ उडिरहेछ, अबको 2 वर्ष पछाडि यहाँ प्लेन ल्यान्डिङ हुन्छ दर्शकवृन्द भन्छन् है।
जनताहरूलाई।
ओहो, त्योभन्दा अगाडि म राम्रै मान्थेँ क्या, निकै अब प्रखर बोल्ने होइन, कडाइ बोल्ने, अब नेतै लाग्थ्यो। त्यहाँनिर त नेता होइन रहेछ, बिग्रेको नेता जस्तो लाग्यो क्या त्यस पछाडि चाहिँ। किनकि ठिक छ एयरपोर्ट बन्छ भने त बनाइहाल्नु पऱ्यो नि त, हाम्रो पनि एयरपोर्ट बनाउनै हुँदैन भन्ने त होइन, तर एयरपोर्ट बनाउनु हुन्छ भनेपछि त बनाउनु सुरु गर्ने हो नि त।
एयरपोर्ट हुने बित्तिकै फेरि तपाईँहरूको प्याराग्लाइडिङ चाहिँ डिस्टर्ब हुन्छ न, तपाईँहरूले विरोध त गर्नु भएन?
होइन होइन, हामीले त त्यो सबै कुरो नभए सिभिल एभिएसनले हामीलाई त्यहाँ किन हामीलाई सिलिन्डर दिन्थ्यो होइन, अनुमति किन दिन्थ्यो त? त्यहाँ एयरपोर्ट हुने नै भयो त होइन, दिँदैन थियो नि त। किनकि हामीभन्दा पहिला त एयरपोर्टको कुरोहरू उठेको थियो नि त होइन। त्यो भएपछि हामीले दिएको हुनाले हामी त ढुक्क छौँ होइन। सिभिल एभिएसनले त्यत्तिकै दिँदैन नि, ऊ सेफ्टीको, सिभिल एभिएसनको सेफ्टीको हाकिम आएर खुद त्यहाँ हेरेर हामीलाई दिएको हो।